यहाँले देखिराख्नु भएको छ भक्तपुरको सल्लाघारीमा हजारौं हजार च्याङ्राहरू ल्याइएको छ र यीमध्ये कतिपय च्याङ्रा बौद्ध धर्मावलम्बीहरूले यहाँबाट करिब 1 करोडको च्याङ्रा किनेर अन्यत्रै लगेको, सिन्धुपाल्चोकको जङ्गलमा लगेर छोडेको भन्ने जानकारी पनि आएको छ। यहाँले देख्न सक्नुहुन्छ हजारौं हजार च्याङ्राहरू यहाँ ल्याइएको छ र दसैँको लागि भनेर ल्याइएका यी च्याङ्राहरू अब काटेर खाइनेछ। यहाँ ठुलो मेला नै लागेको छ, बजार नै छ। यहाँले देख्न सक्नुहुन्छ। यहाँ यो खुल्ला चौरमा विभिन्न ठाउँहरूबाट ल्याइएका च्याङ्राहरू किलोको 1400 रुपैयाँमा किनबेच भइरहेको छ। काटिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ मोलमलाई भइरहेको छ। यहाँ च्याङ्रालाई राखिएको छ, कति किलोको च्याङ्रा हो भनेर यहाँ जोख्ने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ। अन्यत्र पनि च्याङ्रा यहाँ पनि यहाँ मोलमलाई भइरहेको छ च्याङ्रा, यहाँले देख्न सक्नुहुन्छ। कति किलोको हो यो च्याङ्रा?
यो त जोख्नै पर्छ हजुर, यो 40-42 होला
ए 40-42 किलोको कसरी हुन्छ यो?
हजुर। 650 हजुर, 650 हजुर।
650। ओके, यहाँले देख्न सक्नुहुन्छ।
ठिक छ यो ठिक छ के? ठिक छ।
यहाँले देखिराख्नु भएको छ च्याङ्राको मोलमलाई भइरहेको छ।
ल लैजाऊ।
यहाँ
अलिकति उयो लुतेर कोही त हाडै मात्रै
खसीभन्दा पनि च्याङ्राको मासु राम्रो मानिन्छ र यसले विभिन्न खालका रोगहरू पनि यसले कम गर्ने अथवा निको पार्ने नै भन्ने विश्वास पनि छ र त्यो व्यावहारिक तवरमा पनि पुष्टि भएको भन्न सकिन्छ। यहाँले देख्न सक्नुहुन्छ यहाँ मोलमलाई भइरहेको छ च्याङ्राको। र यहाँ च्याङ्राहरू बिक्री मात्रै भइरहेको छैन, यहाँ भित्र च्याङ्राहरू जसरी मोलमलाई भइरहेका छन्, किनबेच भइरहेका छन्, यस बिचमा यही च्याङ्रा काटेर पनि खाना खुवाउने व्यवस्था पनि अथवा किनेर खाने व्यवस्था पनि गरिएको छ। यी च्याङ्राहरू मुलुकका विभिन्न ठाउँबाट ल्याइएका हुन्। धेरै बलिया बलिया च्याङ्राहरू हामी देख्न सक्छौँ। अब काटेर खाइनेछ। यहाँ ठुलो मेला नै लागेको छ, बजार नै छ। यहाँले देख्न सक्नुहुन्छ। यहाँ यो खुल्ला चौरमा विभिन्न ठाउँहरूबाट ल्याइएका च्याङ्राहरू किलोको 1400 रुपैयाँमा किनबेच भइरहेको छ। काटिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ मोलमलाई भइरहेको छ। यहाँ च्याङ्रालाई राखिएको छ 50।
हजुर
ओके, यहाँले देख्न सक्नुहुन्छ।
ठिक छ यो ठिक छ के? ठिक छ।
यहाँले देखिराख्नु भएको छ च्याङ्राको मोलमलाई भइरहेको छ।
ल लैजाऊ।
यहाँ
अलिकति उयो लुतेर कोही त हाडै मात्रै
खसीभन्दा पनि च्याङ्राको मासु राम्रो मानिन्छ र यसले विभिन्न खालका रोगहरू पनि यसले कम गर्ने अथवा निको पार्ने नै भन्ने विश्वास पनि छ र त्यो व्यावहारिक तवरमा पनि पुष्टि भएको भन्न सकिन्छ। यहाँले देख्न सक्नुहुन्छ कति किलोको च्याङ्रा हो भनेर यहाँ जोख्ने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ। अन्यत्र पनि च्याङ्रा यहाँ पनि यहाँ मोलमलाई भइरहेको छ च्याङ्रा, यहाँले देख्न सक्नुहुन्छ। कति किलोको हो यो च्याङ्रा?
यो त जोख्नै पर्छ हजुर, यो 40-42 होला
ए 40-42 किलोको कसरी हुन्छ यो?
हजुर। 650 हजुर, 650।
650। यहाँले देखिराख्नु भएको छ भक्तपुरको सल्लाघारीमा हजारौं हजार च्याङ्राहरू ल्याइएको छ र यीमध्ये कतिपय च्याङ्रा बौद्ध धर्मावलम्बीहरूले यहाँबाट करिब 1 करोडको च्याङ्रा किनेर अन्यत्रै लगेको, सिन्धुपाल्चोकको जङ्गलमा लगेर छोडेको भन्ने जानकारी पनि आएको छ। यहाँले देख्न सक्नुहुन्छ हजारौं हजार च्याङ्राहरू यहाँ ल्याइएको छ र दसैँको लागि भनेर ल्याइएका यी च्याङ्रा यहाँ मोलमलाई भइरहेको छ च्याङ्राको। र यहाँ च्याङ्राहरू बिक्री मात्रै भइरहेको छैन, यहाँ भित्र च्याङ्राहरू जसरी मोलमोलाई भइरहेका छन्, किनबेच भइरहेका छन्। यस बीचमा यही च्याङ्रा काटेर पनि खाना खुवाउने व्यवस्था पनि अथवा किनेर खाने व्यवस्था पनि गरिएको छ।